हामीले घोषणा गरेका छौँ कि हाम्रो पानी छुने जो कोहीको पनि हात काटिदिनेछौँ। हामीले घोषणा मात्र गरेका छैनौँ, गत 1.5 वर्षमा दुई पटक प्रदर्शन गरेका छौँ कि यदि कसैले त्यसो गर्न खोज्यो भने हामी उसको हात काटिदिनेछौँ। यो अभिव्यक्ति हो पाकिस्तानका जलवायु परिवर्तन मन्त्री मुसादिक मलिकको। उनले सिन्धु जल सन्धि निलम्बनलाई लिएर भारतलाई कडा चेतावनी दिएका छन्। उनको यो टिप्पणी भारत र पाकिस्तान बीच 6 दशकभन्दा पुरानो सिन्धु जल सन्धिलाई लिएर तनाव बढिरहेका बेला आएको हो। भारतले अप्रेल 2025मा पहलगाममा भएको आतंकवादी आक्रमणपछि सन् 1960 देखि लागू रहेको सिन्धु जल सन्धिलाई अस्थायी रूपमा निलम्बन गरेको थियो। भारतले त्यसबेला रगत र पानी सँगै बग्न सक्दैनन् भन्ने धारणा सार्वजनिक गरेको थियो। पहलगाम आक्रमणमा एक नेपाली सहित 26 जना सर्वसाधारण मारिएका थिए, जसमा अधिकांश पर्यटक थिए। सन्धि निलम्बन भएपछि पाकिस्तानले लगातार असन्तुष्टि व्यक्त गर्दै आएको छ। सोमबार पाकिस्तानका सूचना मन्त्री अताउल्लाह तरारसँग संयुक्त पत्रकार सम्मेलनमा मुसादिक मल्लिकले भारतले पानीको आपूर्ति नियन्त्रण गर्न खोजेको आरोप लगाए। उनले पाकिस्तानको पानी सम्बन्धी अधिकारमा हस्तक्षेप भए गम्भीर परिणाम हुने चेतावनी दिए। मलिकले भने, छिमेकी देशका प्रधानमन्त्रीको हातमा पानीको नलको नियन्त्रण छ। उहाँले पाकिस्तानमा पानीको एक थोपा पनि आउन नदिने कुरा गर्दै हुनुहुन्छ। त्यसपछि उनले भारतलाई लक्षित गर्दै भने, जसले हाम्रो पानीमा हात हाल्छ हामी त्यो हात काटिदिन्छौँ। उनले थपे, यो न्यायको प्रश्न पनि हो। हामी आफूलाई जोगाउन सक्षम छौँ। हाम्रो सेनाले दुई पटक देखाइसकेको छ कि पानी मात्रै होइन, हावामाथि पनि हस्तक्षेप गरियो भने हामी त्यसको प्रतिकार गर्न सक्छौँ। मल्लिकले भारतमाथि माथिल्लो भूभागमा बसेर तल्लो भूभागतर्फ बग्ने पानी रोक्न खोजेको आरोप लगाउँदै भने, के अब माथिल्लो क्षेत्रमा रहेका देशहरूले तल रहेका देशहरूको पानी रोक्ने अधिकार पाएका हुन्? उनले विश्वका धेरै स्थानमा कुनै सन्धि बिना पनि नदीहरू स्वतन्त्र रूपमा बगिरहेको उल्लेख गर्दै यहाँ मात्र पानी रोक्न नहुने दावी गरे। साथै पाकिस्तान यस विषयमा नझुक्ने र अन्तर्राष्ट्रिय समुदाय समक्ष आफ्नो पक्ष प्रस्तुत गर्ने बताए। सिन्धु जल सन्धि सन् 1960मा विश्व बैंकको मध्यस्थतामा भारत र पाकिस्तान बीच भएको थियो। यस सम्झौता अनुसार सिन्धु नदी र यसका सहायक नदीहरूको पानी बाँडफाँड गरिएको छ। तीन पूर्वी नदीहरूको पानी भारतलाई प्रयोग गर्ने अधिकार दिएको छ भने तीन पश्चिमी नदीहरूको मुख्य उपयोगको अधिकार पाकिस्तानलाई प्रदान गरिएको छ। यद्यपि भारतलाई पश्चिमी नदीहरूमा सीमित सिँचाइ तथा जलविद्युत आयोजना निर्माण गर्ने अधिकार पनि छ। अप्रेल 2025 अघि भारत र पाकिस्तान बीच भएका तीनवटा युद्धका क्रममा पनि यो सन्धि लागू नै रहेको थियो र दुवै देशबीच पानीको बाँडफाँड यही सम्झौता अनुसार हुँदै आएको थियो। तर अप्रेल 2025मा भारत प्रशासित जम्मू कश्मीरको पहलगाम क्षेत्रमा भएको आतंकवादी आक्रमणले दक्षिण एसियाको सुरक्षा र कूटनीतिक अवस्थालाई नयाँ मोडमा पुर्यायो। भारत सरकारले उक्त आक्रमणको जिम्मेवारी पाकिस्तानबाट सञ्चालित वा पाकिस्तानसँग सम्बन्धित आतंकवादी समूहहरूमाथि लगाएको थियो। पाकिस्तानले भने यस आरोपलाई अस्वीकार गर्दै घटनासँग आफ्नो कुनै सम्बन्ध नरहेको दावी गरेको थियो। यस घटनापछि दुई देशबीचको सम्बन्ध तीव्र रूपमा बिग्रियो। सीमा क्षेत्रमा सैन्य गतिविधि बढ्नुका साथै नियन्त्रण रेखा एलओसी वरपर गोलीबारीका घटनाहरू सार्वजनिक भए। दुवै देशले एकअर्काप्रति कडा राजनीतिक अभिव्यक्ति दिए भने कूटनीतिक सम्बन्ध पनि प्रभावित भए। केही समयसम्म उत्पन्न परिस्थितिलाई युद्धको जोखिम बढेको अवस्थाका रूपमा अन्तर्राष्ट्रिय समुदायले समेत चासोका साथ हेरेको थियो। विभिन्न देश र अन्तर्राष्ट्रिय संस्थाहरूले संयमता अपनाउन, संवादलाई प्राथमिकता दिन र तनावलाई थप नबढाउन आग्रह गरेका थिए। तर दुई देश युद्धमा होमिए। पछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यस्थतामा युद्ध रोकियो। यद्यपि भारतले यसलाई खारेज गर्दै आएको छ। युद्धकै बीच भारत सरकारले पहलगाम आक्रमणपछि पाकिस्तान विरुद्ध विभिन्न कूटनीतिक तथा प्रशासनिक कदमहरू अघि बढायो। तीमध्ये सबैभन्दा महत्त्वपूर्ण कदम सन् 1960 देखि लागू हुँदै आएको सिन्धु जल सन्धिलाई अस्थायी रूपमा निलम्बन गर्ने निर्णय थियो। भारतले आतंकवाद र द्विपक्षीय सहकार्य एकैसाथ अघि बढ्न नसक्ने भन्दै सन्धि अन्तर्गतका दायित्वहरूको पुनरावलोकन गर्ने निर्णय गरेको जनाएको थियो। सिन्धु जल सन्धि अनुसार रावी, व्यास र सतलज गरी तीन पूर्वी नदीको पानी प्रयोग गर्ने मुख्य अधिकार भारतलाई दिएको छ भने सिन्धु, झेलम र चिनाब गरी तीन पक्षीय नदीको मुख्य उपयोगको अधिकार पाकिस्तानलाई प्रदान गरिएको छ। भारतले सन्धिलाई निलम्बन गरेपछि पाकिस्तानले त्यसको कडा विरोध गरेको छ। पाकिस्तानले यो कदम अन्तर्राष्ट्रिय कानून र सन्धिको भावना विपरीत भएको दावी गर्दै विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो धारणा राख्ने जनाएको छ। पाकिस्तानका अधिकारीहरूले भारतले पानीलाई राजनैतिक दबावको माध्यम बनाउन खोजेको आरोप लगाएका छन्। उनीहरूका अनुसार पाकिस्तानको कृषि, खानेपानी र ऊर्जा प्रणाली ठूलो मात्रामा सिन्धु नदी प्रणालीमा निर्भर भएकाले पानीको प्रवाहमा कुनै अवरोधले गम्भीर आर्थिक तथा सामाजिक प्रभाव पार्न सक्छ। भारततर्फ भने सरकारले सन्धि निलम्बनको निर्णयलाई राष्ट्रिय सुरक्षा र आतंकवाद विरुद्धको रणनीतिसँग जोडेर व्याख्या गरेको छ। भारतीय अधिकारीहरूका अनुसार सीमा पारबाट हुने आतंकवादी गतिविधि जारी रहँदा पूर्ववत सहकार्य कायम राख्न कठिन भएको निष्कर्षका आधारमा यो निर्णय गरिएको हो। भारतले पश्चिमी नदीहरूको पानीको अधिकतम उपयोग गर्न नयाँ जलाशय, नहर र जलविद्युत आयोजनाको सम्भावना पनि अध्ययन गरिरहेको जनाएको छ। यद्यपि यस्ता पूर्वाधार निर्माण गर्न लामो समय, ठूलो लगानी र प्राविधिक तयारी आवश्यक पर्ने विज्ञहरूले औँल्याएका छन्। जलस्रोतका जानकारहरूका अनुसार भारतले सन्धि निलम्बन गरेको भए पनि पश्चिमी नदीहरूको सम्पूर्ण पानी तत्काल रोक्न प्राविधिक रूपमा सम्भव छैन। त्यसका लागि पर्याप्त भण्डारण क्षमता, बाँध, नहर तथा अन्य पूर्वाधार आवश्यक पर्छ। त्यसैले तत्काल प्रभाव भन्दा पनि दीर्घकालीन जल व्यवस्थापन रणनीतिमा यसको प्रभाव बढी देखिने अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय कानूनका विज्ञहरूले पनि सिन्धु जल सन्धिको भविष्यबारेमा चासो व्यक्त गरेका छन्। विश्व बैंकले सन्धिको मूल मध्यस्थकर्ताका रूपमा दुवै देशलाई संवाद मार्फत समाधान खोज्न आग्रह गर्दै आएको छ। जलस्रोत जस्ता साझा प्राकृतिक स्रोतको व्यवस्थापनमा निरन्तर सहकार्य आवश्यक हुने उनीहरूको धारणा छ। संयुक्त राष्ट्रसङ्घ लगायत विभिन्न अन्तर्राष्ट्रिय निकायहरूले पनि तनाव कम गर्दै वार्ताबाट समाधान खोज्नुपर्नेमा जोड दिएका छन्। भारतबाट पाकिस्तानतर्फ बग्ने सिन्धु नदी प्रणाली सिन्धु, झेलम, चिनाब, रावी, ब्यास र सतलज पाकिस्तानको कृषि, खानेपानी र ऊर्जा प्रणालीको मुख्य आधार हो। पाकिस्तानको कुल कृषियोग्य जमिनमध्ये करिब 1 करोड 60 लाख हेक्टर क्षेत्र यी नदीहरूबाट सञ्चालित सिन्धु बेसिन सिँचाइ प्रणाली मार्फत सञ्चित हुन्छ। यो विश्वकै सबैभन्दा ठूलो एकीकृत नहर प्रणाली मध्ये एक हो र पाकिस्तानको करिब 80% कृषि उत्पादन यही प्रणालीमा निर्भर रहेको मानिन्छ। सिन्धु नदी प्रणालीबाट औसतमा वार्षिक करिब 135देखि 145 मिलियन एकर फिट MAF अर्थात् झण्डै 167देखि 179 अर्ब घन मिटर क्युबिक मिटर पानी पाकिस्तान पुग्ने गरेको विभिन्न जलस्रोत अध्ययनहरूले देखाएका छन्। वर्षा र हिमपातको अवस्था अनुसार यो परिमाण केही घटबढ हुन सक्छ। यी नदीहरूको पानीबाट पाकिस्तानले ठूलो मात्रामा जलविद्युत पनि उत्पादन गर्दै आएको छ। टबेला बाँध सिन्धु नदी र मंगला बाँध झेलम नदी देशका सबैभन्दा ठूला जलाशय तथा जलविद्युत आयोजना हुन्। टर्बेलाको जडित क्षमता करिब 4888 मेगावाट र मंगला बाँधको क्षमता करिब 1300 मेगावाट छ। यसबाहेक गाजी, बरोथा, नीलम, झेलम लगायतका जलविद्युत आयोजनाहरू पनि यही नदी प्रणालीमा आधारित छन्। यसकारण सिन्धु नदी प्रणाली पाकिस्तानको कृषि, खानेपानी, बाढी व्यवस्थापन र विद्युत उत्पादनका लागि अत्यन्तै महत्त्वपूर्ण प्राकृतिक स्रोत मानिन्छ। यसको जल प्रवाहमा भारतले रोक लगाए पाकिस्तानमा ठूलो आपतको स्थिति आउनेछ।